दर्शकवृन्दहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले 7 दिनका लागि निलम्बन गरेका छन्। हिजो बसेको केन्द्रीय समितिको बैठकमा महामन्त्री मुकुल ढकालले अस्वाभाविक हरकतहरू गरेको र पदीय मर्यादा नराखी पार्टीको बैठकमा अनुशासनहीन भई अस्वाभाविक हरकतहरू गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकाललाई 7 दिनका लागि निलम्बन गरेका छन्। केन्द्रीय समितिको बैठकलाई लाइभ गर्नुपर्ने भन्दै मुकुल ढकालले कुरा राखेका थिए भने सभापति रवि लामिछानेले लाइभ गर्ने नगर्ने विषयमा कुरा राखेका थिए। सोही क्रममा केन्द्रीय समितिको सबै पदाधिकारीहरूले बैठकमा लाइभ नगर्ने भन्ने कुरालाई समर्थन गरेको कारण महामन्त्री मुकुल ढकालले मुखमा कालो टेप लगाएर बैठकमा बसेका थिए। दर्शकवृन्दहरू, केन्द्रीय समितिको बैठक सके लगत्तै महामन्त्री मुकुल ढकालले गोर्खा मिडिया ग्रुपको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री एउटै भएको भन्दै सभापति रवि लामिछानेलाई इङ्गित गर्दै अभिव्यक्तिहरू दिएका छन्। उनले भनेका छन्, गोर्खा मिडिया ग्रुपका प्रबन्ध निर्देशक रहेको बेला जीबी राईको दोष देखाएको, तर आज महामन्त्री हुँदै गर्दा पार्टीको सम्पूर्ण दोषी महामन्त्रीलाई देखाएको भन्दै महामन्त्री मुकुल ढकालले बताएका छन्।
गोर्खा मिडिया नेटवर्कको जुन कुरा गरेको छु, यो कुरा सबै जनताले मनन गरिदिनु पर्यो। उहाँ प्रबन्ध निर्देशक भन्नु र पार्टीको प्रबन्ध निर्देशक म हो। आज यदि मैले त झन् पार्टी महामन्त्रीको रूपमा मैले उहाँलाई यो कुरा मैले स्वीकार दिनलाई मन हुँदाहुँदै पनि मैले स्वीकार गर्न किन नखोजिरहेको भन्दाखेरि मैले कतिपय सन्देश पनि पठाएको। पार्टी महामन्त्रीलाई सबै दोष थुपार्दाखेरि त्यसको अर्थ मैले जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ भनेर भनेको पनि छु। तर त्यो भन्दै गर्दाखेरि पार्टी महामन्त्रीलाई त्यो भन्दै गर्दाखेरि त्यसको नैतिक उत्तर के हुन्छ? गोर्खा मिडिया नेटवर्कमा महामन्त्रीको पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ सभापति अर्थात् अध्यक्ष जीबी राई गल्ती, र आज पार्टी महामन्त्री त सबै थाहा हुन्छ कसरी भनेर सबै निर्णय यसको गरेको हो भनेर पार्टी सभापतिको गल्ती, एक्ज्याक्ट महामन्त्रीको गल्ती भनेपछि उहाँ जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले पनि गल्ती गर्दैन भन्ने कुरा देखिन्छ।
दर्शकवृन्दहरू, महामन्त्री मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई गलत बाटो हिँडेको कारण सही बाटो देखाउँदै राजनेता बनाउनको लागि सच्याउन खोजेको, तर अहिले सबै कुरा उल्टो भएको र आफूलाई दोषी देखाएको भन्दै महामन्त्री मुकुल ढकालले बताएका छन्। दर्शकवृन्दहरू, महामन्त्री मुकुल ढकाल र पार्टी सभापति रवि लामिछानेको विषयमा यी दुईमा तपाईहरू कसलाई दोषी देख्दै हुनुहुन्छ? तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।